खास गरेर यो जुन यहाँ भनौँ न अब नेपालको यो चाहिँ जुन नदीहरूलाई चाहिँ जोगाएर चाहिँ राख्नुपर्छ। नदी भन्नाले चाहिँ यसले चाहिँ हाम्रो चाहिँ धर्मको संस्कृतिसँग पनि यसको चाहिँ एट्याचमेन्ट हुन्छ। त्यति मात्रै नभइकन जहाँ जहाँ यो नदी चाहिँ सलल्ल बगेको हुन्छ त्यहाँ चाहिँ सभ्यता पनि त्यत्तिकै राम्रो हुन्छ। अब यो हाम्रो चाहिँ बागमती सभ्यताको जुन सवाल छ, अहिले चाहिँ यो चाहिँ जुन बागमतीको अहिलेको जुन अवस्था छ यसमा चाहिँ हामी सबैले चाहिँ यसमा अलि भोट लिएर यसलाई चाहिँ अब ओरिजिनल फर्ममा चाहिँ लग्नुको लागि हामीले चाहिँ के गर्न सकिन्छ त्यसमा हामी सबै चाहिँ लाग्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। यो खास गरेर अब यो चाहिँ काठमाडौँ अब देशकै राजधानी, अब राजधानीमा चाहिँ यो अनियन्त्रित रूपमा विभिन्न कालखण्डमा यो चाहिँ जुन भनौँ न अब सहरीकरणको जुन तीव्र रूपले चाहिँ अगाडि बढ्यो, अनप्लान्ड तौरले चाहिँ बन्यो, त्यो कारणले गर्दाखेरि अहिले आएर हामीहरूले चाहिँ यसको चाहिँ अब फल ब्याक भनौँ न, यसको चाहिँ अब दुष्परिणामहरूलाई सच्याउनुको लागि अब हामीहरूले चाहिँ काम चाहिँ गर्नुपर्नेछ। अब गएको कुरा गइसक्यो, अब वर्तमानमा के गर्ने र भविष्यको लागि के गर्ने भन्ने कुरामा हामीले चाहिँ सबैले चाहिँ सोच्नु पर्यो। र खास गरेर यो बागमतीको अब अहिले चाहिँ जुन भनौँ न यो चाहिँ रिभर को चाहिँ जुन पानीको चाहिँ जुन फ्लो छ, यो फ्लो त के छ भन्दाखेरि वर्षायाममा मात्रै हामीले देख्ने गर्छौँ। वर्षायाम सक्नासाथ फेरि चाहिँ के हो भन्दाखेरि एकदम दुर्गन्धित तवरले चाहिँ यो नदीको पहिचान हुन्छ। मलाई याद छ, म खास गरेर यो 62-63 को यो आन्दोलनमा मलाई चाहिँ यो पहरागणमा चाहिँ मलाई चाहिँ राखेको थियो। त्यस बेला मैले चाहिँ भनौँ न बागमती चाहिँ यो सुक्खायाममा बागमतीको चाहिँ त्यो अनबेरेबल स्ट्रेन्थ भन्छ नि, त्यो दुर्गन्ध कतिको स्ट्रङ हुन्छ भन्ने कुरा म स्वयं आफैले चाहिँ भोगेको कुरा हो। त्यो कारणले गर्दाखेरि अहिले हामीहरूले चाहिँ विशेष गरेर यो चाहिँ अब पहिलाको जस्तै फराकिलो पनि छैन, तर चाहिँ जे जति छ त्यसमा चाहिँ अब पानी चाहिँ बगाउनु पर्यो 12 महिना भन्ने कुरामा त्यसमा चाहिँ फोकसिङ गरेर अहिले हामीहरू चाहिँ प्रोग्राम अगाडि सार्नको लागि त्यसमा चाहिँ कामहरू चाहिँ हाम्रो चाहिँ सुरु चाहिँ भइसकेको छ। यो खास गरेर मैले भने नि अब रिजल्ट चाहिँ एकैचोटि आउँदैन, यतिका वर्षको चाहिँ सब यो चाहिँ प्रहार त्यसलाई चाहिँ के छ भने करेक्सन गरेर हामीले चाहिँ अगाडि बढाउँदाखेरि टाइम त अलि लाग्ने नै भयो। तर जे होस् हामीहरू चाहिँ क्रमिक रूपमा अब चाहिँ यो चाहिँ बागमती रिभरमा यो चाहिँ जुन नदीमा पानी चाहिँ बगाउनेतिर चाहिँ हामी चाहिँ लाग्नको लागि हाम्रो चाहिँ प्रयास चाहिँ अगाडि बढिसकेको कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र खास गरेर म यहाँ तपाईँहरूको चाहिँ यो निमन्त्रणामा जुन म आएँ, मैले चाहिँ खास के हो भन्दाखेरि तपाईँहरूको जुन स्पिरिट छ यो चाहिँ बागमती चाहिँ जोगाउनुपर्छ, बागमतीको चाहिँ ओरिजिनल फर्ममा चाहिँ ल्याउनुको लागि प्रयास गर्नुपर्छ भनेर चाहिँ लागिराख्नु हुने अभियन्ताहरूको यो चाहिँ जुन उहाँहरूको चाहिँ भनौँ न एउटा चाहिँ डेडिकेसन जुन छ त्यो डेडिकेसनलाई मैले चाहिँ के हो भन्दाखेरि रेस्पेक्ट गरेर चाहिँ म यहाँ चाहिँ तपाईँहरूको समक्ष चाहिँ म आएको छु। र मैले भने अब खास गरेर यो सबै कुराहरूमा यो चाहिँ के हो भन्दाखेरि अभियन्ताहरू पनि व्यवहारिक हुनु पर्यो। हामीले चाहिँ के हो भन्दाखेरि खालि चाहिँ यो नेगेटिभ कुराहरू मात्रै प्रचार गरेर पनि हुँदैन। अब हामीले चाहिँ गर्नुपर्ने हाम्रो चाहिँ दायित्व के त हो, जोगाउनुको लागि के गर्दाखेरि हुन्छ भन्ने कुरामा अब हामी सबैलाई चाहिँ सचेत गराएर अगाडि बढ्दाखेरि यो अभियान जुन छ तपाईँहरूले चाहिँ थालनी गर्नुभएको त्यो सफलतामा पुग्नुको लागि अब चाहिँ धेरै समय चाहिँ हामीले चाहिँ रोक्नु यो चाहिँ कुर्नु पर्दैन भन्ने मलाई लागेको छ। म फेरि पनि तपाईँहरूको यो सिटी नखदेखि नै अब 2.25 महिना भइसक्यो, दिनका दिन उहाँहरूले चाहिँ धेरै गतिविधिहरू उहाँहरूले चाहिँ डेली गर्दै आउनुभएको छ। कहिले चाहिँ यो चाहिँ भनौँ न अब चाहिँ अब भर्खरै हामीहरूले चाहिँ प्रमाणपत्र दियौँ नि त होइन, यो चाहिँ कविताको उसमा त्यस्तै गरिकन म्युजिकल फेस्टिभल त आजै छ क्यारे होइन, त्यसपछि आएर चाहिँ अब ट्री प्लान्टेसनदेखि लिएर अब यो चाहिँ सफा गर्नुको लागि त धेरै वर्ष भइसक्यो। हाम्रो लीलामणिजीले उहाँले पनि धेरै यसमा चाहिँ लाग्नु भएको छ, अरू पनि सबै लाग्नु भएको छ है। र म खास गरेर यो वृक्षारोपणदेखि लिएर सबै।
यो सिद्धि नगरदेखि भएर अब आज र फेरि चाहिँ हाम्रो चाहिँ कस्तो प्र्याक्टिस भन्दाखेरि यो चाहिँ इन्भाइरोमेन्टसँग हामी चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ राम्रोसँग हामीले चाहिँ एट्याचमेन्ट भएर त्योसँग चाहिँ तारतम्य मिलाएर सिङ्क्रोनाइज चाहिँ गर्नुपर्छ भन्ने कुरा त हाम्रो पुर्खाहरूले नै हामीलाई चाहिँ सिकाएर गएको हो नि। तर अब अहिले आएर चाहिँ फेरि मलाई चाहिँ के हो, बिचमा त अलि रोकेको पनि थियो, कन्सियसनेस पनि कम थियो इन्भाइरोमेन्टको विषयलाई लिएर। तर अहिले चाहिँ धेरै मात्रामा चाहिँ यो चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ जोगाउनुपर्छ, यो प्रदूषण हटाउनुको लागि हामी सबै लाग्नुपर्छ भन्ने चाहिँ जुन सचेतना चाहिँ जुन बढ्दै गइरहेको छ, त्यो एउटा चाहिँ यस्तै अभियन्ताहरूको गतिविधि र कार्यक्रमहरूबाट यसले चाहिँ धेरै मद्दत पुगेको छ भन्ने मलाई चाहिँ लागेको छ। म खास गरेर तपाईँहरूको यो चाहिँ जुन अब महिनाभरि जुन सञ्चालन गरिएको जुन तपाईँहरूको चाहिँ विभिन्न कार्यक्रमहरू जुन तपाईँहरूले चाहिँ सफलताका साथ बडो मेहनतका साथ गर्नुभएको छ र आज समापन यो समारोहमा पनि अब यो चाहिँ जुन अब इभिनिङ टाइममा त यहाँ धेरै राम्रो यहाँ चाहिँ क्राउडदेखि लिएर सबै हुने नै भयो। म सबैलाई चाहिँ के हो भन्दाखेरि बागमती जोगाउनुको लागि तपाईँ हामी सबैले यसमा चाहिँ लाग्नुपर्छ, लागौँ र चाहिँ जसले चाहिँ जहाँ आइडिया दिन सक्छ आइडिया दियौँ, जे गर्न सकिन्छ प्रोग्राम्सहरू त्यो गरेर गरौँ। यो हाट बजारको पनि उहाँले मलाई सम्झाउनु भयो, अहिले भर्खर घामको त्यसमा चाहिँ घुमेर आएको झन्डै बिर्सिएको। तर त्यो के हो भन्दाखेरि नेपालको प्रडक्ट्सहरूलाई होम ग्रोन प्रडक्ट्सहरू र चाहिँ जुन क्राफ्ट्सहरू जुन छ उहाँहरूले चाहिँ प्रदर्शन गरेर यो चाहिँ जसले चाहिँ उत्पादन गरेको तिनीहरूलाई पनि प्रोत्साहन गर्ने यो चाहिँ भएको कारणले गर्दाखेरि यो तपाईँहरूको यो एकदम राम्रो आइडिया र यो कार्यक्रम जुन आज सम्पन्न हुँदैछ यो चाहिँ एकदम भव्यताका साथ तपाईँहरूको टार्गेट अनुसार होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय नेपाल।